श्रावण 13 गते नागपंचमीसँगै यी तीन राशिको चम्किनेछ भाग्य। यी तीन काम नगरे तपाईले ठूलो अवसर गुमाउनुहुनेछ। यो ठूलो अवसर तपाईको गुम्न सक्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, 2082 श्रावण 13 गते मंगलबारको दिन नागपंचमी पर्न गएको छ। नागपञ्चमीलाई अत्यन्तै पवित्र, परम पवित्र दिन भनिन्छ। यस दिनमा नागको प्रसन्नताका निमित्त व्रत बस्नु अत्याधिक राम्रो हुन्छ। अब हामीहरूले मेषदेखि मीनसम्मका 12वटा राशिहरूमध्ये तीनवटा राशिलाई छानेका छौँ, जुन राशिले यस दिनमा व्रत बसी यो तीन काम गर्नुभयो भने यी तीनवटा राशिको चाहिँ विशेष रूपमा नाग देवताको तपाईलाई विशेष कृपा मिल्नेछ। यो भन्दै गर्दाखेरि हामीहरू सबैले नागको व्रत बस्न, पूजा गर्न हुन्छ, तर त्यसमा तीनवटा राशिले चाहिँ ज्योतिषशास्त्र अनुसार यी विधिहरू गर्नुभयो भने अझ बढी लाभ मिल्न सक्छ भन्ने कुरा चाहिँ हो। हजुरहरूले यसरी पनि तपाईहरूले बुझ्नुपर्ने हुन्छ। अब हामीहरूले अब नागपञ्चमीको दिन छ, यो विशेष गरेर तीनवटा राशिमा चाहिँ यति बेला मीन राशिको चाहिँ राहु ग्रह द्वादश भएको कारणले मीन राशिलाई अहिले अत्याधिक गाह्रो गराइराखेको छ। शनि ग्रहको साढे साती पनि अनि गएर मीन राशिको चाहिँ द्वादश राहुले मीन राशिलाई गाह्रो गराइराखेको छ। त मीन राशिले यो दिनमा व्रत बस्नै पर्छ, व्रत बस्नुहोला र यो उपायहरू गर्नुहोला। गुरुहरूको सम्पर्कमा हुनुहुन्छ भने गुरुहरूसँग जोडिएर नागदोष शान्तिको दोष शान्ति पनि गर्दा राम्रो हुन्छ। दोस्रो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई यति बेला आफ्नो लग्नमा राहु आइराखेको छ, सप्तममा केतु, अनि गएर चाहिँ शनि ग्रहको साढे साती दशा पनि छ। त कुम्भ राशिलाई अहिले एकदम अप्ठ्यारो स्थिति, शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा, व्यावहारिक रूपमा कुम्भ राशिलाई पनि अप्ठ्यारो छ। मीन राशिलाई त जेल योगहरू बनाइराखेको छ, खर्चको अत्याधिक खर्चहरू बनाइराखेको छ, अलिकति वैराग्यता ल्याउन सक्छ भन्छ। र अर्को राशि चाहिँ वृश्चिक राशि, जस्तो वृश्चिक राशिलाई चाहिँ शनि ग्रहको अढैया दशा पनि छ र राहु ग्रह चतुर्थमा छ। यसले घर परिवारमा अलिकति तहस नहस गराउन सक्ने, अलिकति चाहिँ घर परिवारमा ठुला ठुला समस्याहरू दिन सक्ने, घर जग्गा जमिनको कारोबार गर्ने व्यक्तिहरूलाई अप्ठ्यारो पार्न सक्ने कुराहरू छ। त यी तीनवटा राशि कुम्भ राशि, मीन राशि र वृश्चिक राशिले यस दिनमा नाग देवताको प्रसन्नताका निमित्त व्रत बस्नुहोस् र अझ गुरुहरूको सम्पर्कमा हुनुहुन्छ भने त नागदोष शान्ति गर्नुहोस्। अब होइन, अनिखेर चाहिँ दुईवटा सके सुनको, नसके चाँदीको, नसके तामाको नाग दान गर्नुहोस् अथवा चाहिँ जलमा प्रवाहित गरिदिनुहोस्, एकदम राम्रो यसले चाहिँ हुन्छ। अब यो मीन राशिको विषयमा चर्चा गर्ने हो भने मीन राशिले यस दिनमा विशेष गरेर मीन राशिले गर्नुपर्ने कर्तव्य भनेको यस दिनमा चाहिँ तपाईँले व्रत बस्नुहोस् पहिलो कुरा, दोस्रो कुरा नागको पूजा गर्नुहोस्, तेस्रो कुरा नागलाई सिन्दुर तथा तपाईँले दुध अर्पण गरिदिनुहोस् होइन। अनि गएर यस दिनमा महामृत्युञ्जय मन्त्रको चाहिँ अत्याधिक जप गर्नुहोस् मीन राशिले है। अनि जप गराउनुहोस् गुरुहरूद्वारा, आफूले नसके गुरुहरूद्वारा। कुम्भ राशिका जनहरूले यस दिनमा नागको पूजा सँगसँगै रुद्री गर्नुहोस्, भगवान शिवजीको पूजा आराधना गर्नुहोस् र भगवान शिवजीको मन्त्रहरू जप गर्नुहोस्, नाग प्रतिमाको दान गरिदिनुहोस्, यसले तपाईँलाई अत्यन्त राम्रो हुनेछ। र वृश्चिक राशिले पनि व्रत बस्नुहोस्, भगवान शिवजीको पूजा गरी भगवान शिवजीका चिजबिजहरू दान गर्दै महामृत्युञ्जय मन्त्र तथा ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्, यसले तपाईँको भाग्य चम्किनेछ। विशेष गरेर यो नागपञ्चमीको व्रत सँगसँगै यदि तपाईँले यो तीनवटा राशिले यसरी विधिपूर्वक तपाईँले गर्नुहुन्छ भने तपाईँका राहु र केतुजनित दोषहरू शान्त हुनेछन् र तपाईँको जीवनमा बाधा क्लेशहरू हटेर सुख शान्ति समृद्धिको बाटो चाहिँ तपाईँका लागि खुल्नेछ। अब विशेष गरेर तपाईँका लागि एउटा चाहिँ आध्यात्मिक जागरण हुनेछ र तपाईँभित्रको आन्तरिक ऊर्जा खुल्नेछ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा तपाईँहरूका लागि चाहिँ राम्रो फल प्राप्त हुनेछ। विशेष गरेर पितृदोष, ऋणबन्धन, कालसर्प जस्ता बाधाहरू चाहिँ तपाईँको अन्त्य हुनेछ र व्यापार व्यावसायिक व्यक्तिहरूलाई लाभ हुनेछ, रोकेको पैसाहरू फिर्ता हुनेछ। यी तीन राशि विशेष रूपमा चाहिँ गर्नुहोला। यदि मसँग व्यक्तिगत रूपमा जोडिएर चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ अथवा हामीहरू नागपञ्चमीको दिन अथवा हरेक पञ्चमीमा नागदोष शान्ति अथवा विभिन्न पूजाहरू आयोजना गरिरहेका हुन्छौँ, त्यसमा जोडिएर लाभ लिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे।